चीनमा जारी मिस वर्ल्ड प्रतियोगितामा नेपालकी प्रतिस्पर्धी श्रृङ्खला खतिवडाले मल्टिमिडिया र ब्युटी विथ पर्पज अवार्ड जितेकी छिन्। अहिलेसम्म यो प्रतियोगितामा दुईवटा अवार्ड जित्ने श्रृङ्खला पहिलो सुन्दरी हुन्। ब्युटी विथ पर्पज जित्ने पहिलो नेपाली सुन्दरी भने ईशानी श्रेष्ठ हुन्। यसअघि सन् 2013मा नेपालकी प्रतिस्पर्धी ईशानी श्रेष्ठले प्रोजेक्ट स्माइल मार्फत ब्युटी विथ पर्पज अवार्ड जितेकी थिइन्। चीनको सानियामा जारी प्रतियोगितामा श्रृङ्खलाले सहभागी 117 देशका सुन्दरीलाई पछि पार्दै ब्युटी विथ पर्पज अवार्ड जितेकी हुन्। मिस वर्ल्डमा सहभागी हुने सुन्दरीले समाजमा सकारात्मक प्रभाव पर्ने एक परियोजनामा काम गर्नुपर्ने व्यवस्था अनुसार श्रृङ्खलाले आफ्नो गृह जिल्ला मकवानपुरको चेपाङ बस्तीमा स्वास्थ्य चौकी र अरू भौतिक संरचना बनाएकी थिइन्। दुई अवार्ड जितेकी उनी प्रतिस्पर्धाको टप 30 मा पर्न सफल भएकी छिन्। यसअघि हेड टु हेडको दोस्रो चरणमा भने उनी पराजित भएकी थिइन्। अब उत्कृष्ट 30बाट 15 हुँदै 5 जना फाइनलमा प्रवेश गर्नेछन्। श्रृङ्खला खतिवडालाई स्मार्ट नेपाल टिभीको तर्फबाट शुभकामना। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.